अब तिहार सुरु भयो। कति पैसा कमाउनु भयो बोजू देउसी खेलेर?
ए ल, 4000 परेछ मेरो त।
मिलाएर एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ।
मलाई चढाइन मङै दुध मलाई। मलाई हो म त
यता मूल घरमा पुजेर अनि टिका सुरु गर्छौँ हामी अब।
फेरि भयो, अब यो
लु।
खाएको चाहिँ होला।
अर्को नयाँ खोइ।
ल हेर न।
यता दिदीहरू टिका लगाउन आइसक्नुभयो। दिनी।
भइसक्यो।
लु।
भुलेछौ? जग्गा मलो। सजिलो लियाङ किन त जम्मा सुवादा।
लु।
निमिसे मामको यो रोप मेन कि धेला या थुप्रो बिरुवा थियो र। थाक्तुङ कि लितुङ तानङ बाको र यो छेउ छेउ ता मा दक्ता सुवादा बङ्सा। याक्ने ना मुको न आम छना हो।
भयो?
ल, भयो। अब पर।
अब पर लु। माला, आजको माला।
त्यसरी भन्दै मेरो माइतीलाई कहीँ पनि बाधा नपरोस् भनेर के अरे फुटा।
पुष्प त पुरै होला।
यता पचक्क पारिदिन्छु मैले। दादैले फुटाउने।
तिम्रो माइतीलाई अलिकति दिनुपर्छ कान्छी, फालिनु भएन है।
कालो भयो भाइ अलिक त। यो त फ्रीको खानु हुँदैन अरे त।
पैसा पो यसले त हाल हाल भन्दैछ त।
धन्यवाद।
ठिक छ ल। हो।
ल, हाम्रो तिहार सुरु भयो अब।
सुरु भयो तिहार। चेली माइती भयो भने यति सजिलो हुन्छ, हेर।
त्यसरी बोल्दै गर्नु।
चेली माइतीलाई कहिले नराम्रो नसोच्नु। धनी होस्, गरिब होस्, आफ्नो माइती भनेको माइती नै हुन्छ है। धनी माइती कहिले नरोच्नु। गरिब पनि माइती नै हो, धनी पनि माइती नै हो, सबैलाई बराबर हेर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ नि, अरूलाई कस्तो लाग्छ? माइतीले पनि मान्ने हुनु चेलीलाई, चेलीले पनि माइती मान्ने हुनु। म त गर्दिनँ भन्ने कहिले भन्नु न है, माइती चेलीको सम्बन्ध टुट्छ फेरि।
ल भयो। यहाँ त लटलट हुँदैछ त मामालाई, म दुईजना मामालाई एकचोटि फेरि छेक्नु पर्यो। गाजर चाहिँ अघि पुछ्यो।
घुँडादेखि निकाल, घुँडादेखि, घुँडादेखि काँधमा, कुममा, कुममा, टाउकोमा, हो त्यसरी। अब।
सिकै सिकै तैँले अलिक पर्फेक्ट भएको रहेनछस्।
छैन।
अर्को साल बिहे गर्यो भने त मेरो घरमा आउनुपर्छ। अनि मलाई मम्मीले भिडियो कलमा सिकाउनुहुन्छ, होइन? अहिले सिकिराख्नु पर्यो त्यसो भए। चपक्क चपाइदिए यमराजको टाउको।
सबैलाई दे अलिअलि। यो ऊ पर झ्याल टल्केर निनामेको अनुहारै निस्केन क्या।
आउनु है भाउजूहरू।
माइती चेलीको सम्बन्ध सधैँभरि यसरी नै रहिरहोस्।
यतै बस्नु नि भित्र भाउजूहरू।
सधैँभरि माया गरागर गर्नु दाजुबहिनी।
लाप्पा चाहिँ नखेल्नु।
लाप्पा त अब त।
लाप्पा नखेल्नु, नबाच्नु पनि पो के को लाप्पा। मेरो दाजु निको होस्।
पैसा कम पाउँछ नि फेरि।
अन्त नि।
पैसा त मलाई 1 रुपियाँ दिए नि, 0 रुपियाँ दिए नि चल्छ। पैसाको लागि हो र यो टिका?
राम्रो भाउजू हेर्नु भन्, अनि र के अरे, मलाई सधैँभरि चेली मान। म तँलाई म बहिनी भन्दिनँ, नभन् भन्।
नभए पनि ब्लक नगर।
ए, मेरो पनि हाँस, ए, हाँस पनि आउँदैछ है।
अनि म पनि तँलाई मान्छु, मलाई नि तैँले मान, चेलीबेटीको सम्बन्ध यस्तो सधैँभरि रहिरहोस् भन त्यहाँ।
एउटा एउटा त हो।
त जता गए नि पछ्याउँदै आउन पाम।
टिका लगाइदिन पाम यसै सधैँभरि।
बहिनीको टिका लाउनु खेद्दै जानुपर्छ, कहाँ पुगेको हुन्छ।
पछि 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 त बुढोको घर जानुपर्छ नि।
अनि त्यहाँ खेद्दै गाली नगर ल नाति।
गाली त गर्दैन मेरो रिजन, गाली गर्दैन, ज्ञानी छ, कसैलाई नमिठो नराम्रो भन्दैन।
यो
यता पैसा अहिले दिने?
अहिले एकछिनमा।
एकछिनमा है।
ल एकछिन त्यहाँ गफ भन् त अब। लट लट पो भन्नु।
ल, आशीर्वाद दे सम्बेलाई नि राम्रो।
सम्बेलाई पनि राम्रो, ज्ञानी हुनु, सबै कुरा ठिक छ। सम्बेको पनि कसैलाई केही पनि भन्दैन, ठिक छ। त्यही एउटा मात्रै अलिअलि यसो छोड्ने कोसिस गर भने केटो लाइनमा आइहाल्छ त, हामी के गर्नु। त्यति नै हो सम्बेको, अरू केही छैन, ठिक छ। साथीभाइलाई नि नराम्रो भनेर नि हिँड्दैन, नराम्रो गरेर नि हिँड्दैन। त्यो चिजले चाहिँ कहिलेकाहीँ यसो अलिक उ गर्दैछ कि जस्तो लाग्छ मलाई आफै।
ल, हाम्रो कान्छा भाइको पालो आयो अब।
कान्छा भाइ पनि ज्ञानी नै छ, ज्ञानी हुनु, अझै पनि ज्ञानी हुनु। कान्छा त बाआमा पाल्ने भन्छन् कान्छा, अब तैँले त सबै बाआमाको त काँध त तेरै टाउकोमा पो आइलागे जस्तो छ है, तेरै काँधमा पो आइलागे जस्तो छ है, बिहे पनि गरिहालिस्। अब
मेरो नातिहरू सबै जिन्दाबाद।
के अरे, जिता कि अब बाहिर बाहिर पखेटा फिजाउँदै हिँड्नु थाली गयो। लु, अब तेरै काँधमा आइलागे जस्तो छ सबै कुरा कान्छा।
ठिक छ त, मेरो भाइले निभाइहाल्छ नि यति जिम्मेवारी त, होइन कान्छा?
हो त नानु, भन्न अब मै बोलिदिनुपर्छ, के गर्नु?
भनेर त बत्ती त बालो, पैसा बिना पो बालो छ त। ल।
यस्तै फूलमालाले स्वागत गर्ने।
माला चाहिँ योचोटि यस्तै भयो है। अर्को साल झप्प लान्छ।
झप्पै छ, यतिको झप्पै हो माला।
फूलमाला लगाइएको छ, त्यस्तै गरी चाहिँ सबै सुसम्पन्न हुने।
सिरुबाको।
सिरुबाको।
शिर कहिले नझुकोस् मेरो
माइतीहरूको भनेर। कान्छालाई दिउ हो। कान्छालाई दिउ।
होइन त,
लु।
ठिक छ।
काम हुँदैन।
छिटो, यसरी मुनिबाट।
माथि अलिकति बाजिदिनु टाउकोमा, हो त्यसरी बिचमा।
फेरि कपाल अहिले अलिक कुर्लुङ कुर्लुङ भएर।
राम्रो देखियो।
अब आशीर्वाद माग अब।
आउनु है, आशीर्वाद दिनु।
म त मेरो हाँस मात्रै छ, हाँस पालेको छु त।
छड्के छड्के पाराले त लाउँछ टोपी पनि।
हाँसी दबाई त म त
मेलो राम्रै जान्छ।
होला, दिँदैछ पो होला त्यति।
यहाँ दियोमा राखिदिनु के।
अनि त त्यता त्यत्रो दिइहाल्छ।
यो अनि एउटा।
एउटा हो त्यो र एउटा रातो लगाइदिएन भइहाल्यो।
नभए त नामा। आमाले सिकाउनु पर्छ।
रातो लगाइदिए भइहाल्यो।
सक्दो जान्दो त हामीले भन्दा धेर आउँछ मेलो नि त।
भइहाल्यो।
नसिकाइ हुन्छ त आमा।
सबैले लगाइदिनु होला नि टिका। के हुन्छ?
भयो अब, यति भए भयो, थालमै राख्दा हुन्छ अब।
ल, आइज लु, यहाँ ढोक्नु पर्ला नि त खुट्टामा।
पर्यो नि बहिनीलाई अब ढोक्नु पर्यो। नबाच्नु नजुत्नु, नबाच्नु नजुत्नु, जहिले सम्बन्ध यस्तै राम्रो होस् माइती चेलीको। बुढोको घर गएर पनि मान्नु, यसरी नै आउनु।
माइती भनेको माइती हो, सम्झाउनु पर्छ।
नजिकै जाउँला।
अनि त्यहाँबाट हामी
हुनु हो।
नजिकै जाउँला, धेरै खोज्न नपरोस्।
यता तर्फबाट।
अब यता दिक्कु मामाहरूको पालो।
कि मामाले माया त होइन होला नि। अर्को मामा साटो आज, अर्को मामाले खोज्न त पाइन्न।
आज यहाँ मम्मीको साटो होइन त?
हाम्रो सट्टामा।
मेरो चाहिँ घरमा के अरे आमै आमै मरेर हैरान छ।
आमाको सट्टामा हाम्रो भान्जी।
मेरो मामाहरूलाई सुबिस्ता होस्, गरी खाने हुनु, कोही भन्दा कोही कम नहुनु।
ल, ल, हुन्छ, हुन्छ।
फेरि पात्ने जुत्नेमा त होइन नि, कमाउनेमा। कमाउने पात्ने जुत्नेमा चाहिँ औँला ठडाइ ठडाइ त भन्छ, म पनि कम त होइन फेरि।
अब यो पटक चाहिँ
ए, हाम्रो चाहिँ आइसक्यो, ठडिरहेको छैन समिना।
ल ठिक छ बाबु, ठुलो मान्छे ठुलो हुनु पर्यो। अब के गर्ने, यस्तै हो। हाम्रो भान्जीले जसरी यो फुलमाला हाल्दै स्वागत गराउनु त्यो हिसाबले सबै सुख शान्ति रहनु सदाभर।
बर्सेको छ, त्यस्तै नै
धेरै नरिसाउनु।
म चाहिँ
सबैजना यहाँ आज लगाएको आशीर्वाद त लाग्छ।
लाग्छ त मेरी।
सबैजना रिस कन्ट्रोल गर्नु।
लाग्छ त, अब जाने बेलामा बहिनी खाना पर्छ अलिअलि। निधार खुम्चे।
ल्याऊ ल्याऊ।
55 पनि हामीले त पठाइँदैन त, अगाडि नै बोलायो त।
हो सबैले।
भर्खर 55 हो अरे र।
55 पनि आएको छैन।
हो।
ए हुन्छ ल।
कति ढिलो यो घडी?
12 बज्छ नि त अहिले फेरि।
12 बजिहाल्छ, त्योभन्दा अगाडि छु त पर्वाले भेटेपछि जान्छ। 11 भित्रमा आउँछ नि।
आज मान्छे गरक्कै भेला भएर यस्तो भएको क्या।
तपाईँको पालि आएको भाउजू।
लिँदै गर्नु।
तलिक
माथि माथि देमालाई यता यता पम्फामालाई पम्फामा देमा पनि माथि।
त्यस्तो चित्त दुखाउने खालको छैन।
ल त।
चोक्को चोक्को चोक्को।
आमा, यहाँ आएर तपाईँ कुनामा पो बस्ने बेला भयो त।
मुन्दा मुन्दा त्यो नमुना।
आउनु जुना चोप्रा खोइ।
यता आउनु न आमा, यहाँ त तिर लिएर।
सिनको ल्याउन पर्यो, कता गइस छिटो।
सिनको ल्याउनु पर्यो।
हालेर के एकछिन चुप लाग्नु यहाँ खोले रिजनमा सबै घुमाउँछ।
यहाँ अब बिस्तारै हुन्छ।
आमा त्यो कुनामा।
ए हो।
झन् मान्छे नै देखिएन। खोलिदिनु, दुइटै खोलिदिनु।
तपाईँको आँखा चाहिँ अलिक देखाउँदै छैन जस्तो लाग्यो।
हो, देखिँदैछ त्यहाँतिर अहिले देख्छस्?
मुनि चाहिँ देखाउनु नि त मान्छेलाई।
ए।
ए यता पो फेरि।
त्यो हटा न अलिक, आफूलाई कसरी सजिलो हुन्छ त्यसरी। ल। के को दुःख?
माइजूलाई पो दुःख।
माइजूलाई पो दुःख आउनु र जानु हैरान।
गोरुलाई घाँस छैन।
ए, प्यारी बुहारी घर थाम्ने हुनु, अब आइहाल्यौ, के गर्नु, यस्तै हो छोरी मान्छेको कर्म।
घर थाम्ने हुनु, सबै।
हामी आउँदा यसो तातो पानी दिने हुनु। अब यी सास
फेरि म बानी जान्छु, तङ्गाप तुथाङ सुमु च्योलाई।
दुःख।
बुकु साङको।
माला त हामीलाई त चाहिँदैन।
योचोटि त फुल पनि दुःख दुःख भयो, मामालीमा धन्न रहेछ यतिको त।
जम्मै जम्मै नमिसाइ साइला।
केही हुँदैन क्या, त्यस्तो अप्ठ्यारो नमान्नु है। अब बल्ल बल्ल लाउनु पाएको बेला फेरि फेरि लाउनु पाइन्छ पाइँदैन, को कता उइन्छ, भए मरी पनि गइन्छ। अब यी मैले नै झ्याम्मै लगाइदिन्थेँ नि, धन्न मेरो छोरी हुनाले यहाँ लाउनु पाउनु भयो होइन। छोरी नभए त योचोटि पनि लाउनु पाउनुहुन्न थियो, म हुँदैन थियो, अनि के गर्नु? होइन, होइन, त्यस्तो अप्ठ्यारो केही नमान्नु।
ठिक छ, हाम्रो भान्जी।
होइन, होइन, त्यसरी अप्ठ्यारो चाहिँ नमान्नु है भाउजूहरू। हामी त पैसाको लागि पनि होइन, खासमा चाडबाड मनाउनु।
यो हाँस्नुको लागि, एकछिन बस्नुको
यो दसैँ तिहार भनेको माइती चेलीको हो क्या। किनभने पैसाको लागि पनि आइँदैन माइती चेली। पैसाको सम्बन्धले भने त म धरानतिर कुदिहाल्थेँ नि, धनी धनी माइतीहरू छैनन् धरानतिर। अनि त्यस्तो हुन्छ क्या।
धरानतिर जानु पर्थ्यो।
ल, पर्दैन। फेरि काम पाउनुहुन्न र। पर्दैन भाउजू, लु, त्यहीँ राखिदिनु न। मलाई पनि त्यहीँ राख्नु भएको छ त भइहाल्यो नि।
नाति, सबै अहिलेको सालको पनि कति कतिमा अरे?
पहिराउनु भयो।
दिदी, रमाइलो भयो।
एकदम रमाइलो भयो भान्जी।
81 सालको तिहार र दसैँ राम्रै मान्यौँ। ल है, नातिमा नाति हो। भाउजू दिदीहरूलाई राम्रै पहिरायो। हाँसी र खुसी सबै छौँ।
हजुर।
हाँसी र खुसी सबै छौँ ल।
ए, तेरो बाजे त ऊ त्यो बोतलले डन। डन नाम बजे।
यता गिलासहरू पुग्यो।
लु। हुन्छ,
हजुर,
हुन्छ, हुन्छ।
तिहार राम्रो मनाउनु पाऊँ। यसै गरी दसैँ तिहार।
भाग्यमानी हुनु। भाग्यमानी भाइ, भाग्यमानी। हजुर। म चाहिँ सबै बस्नु। लु, भाग्यमानी लु।
भाउजूहरूलाई सबै एकै मुष्टमा नमस्ते है।
सधैँभरि यसै रमाइलो होस्।
लु, तिहार पनि मनाइयो दिदीहरूसँग।
तिहार मनाइयो। मरि पो जान्छु कि भनेको त बाँचे। ल नाति, धेरै धेरै धानको भात खानु। ओ आमा त भर्खरी।
लु। लु, सबैजना कति राम्रो निक्लिनु भएको छ है। लु।
स्याबास, राम्रै, राम्रै। अहिलेसम्म राम्रै छु। के
राम्रो आयो फोटो पारी डाँडा देखेर।
कान्छीको ससुराली देख्यो? ठाङराङ्गै देखाइदेऊ है कान्छाको ससुराली।
भाइले जितेको
कोनि बास त। किन कान्छी नातिमा राम्रै छु त, अहिले ऐना चाहिएको छैन। राम्रै देखिराखेको छु बाटो।
ल, अब भात खाऊँ। लु, तिहार मानेर निक्ल्यौँ हामी चाहिँ। बाउ चाहिँ लिनु आउनुभएको, गलेर थाक्नुभयो उकालो हिँडेर।
माइत आउनु त मन लाग्छ, आउनु त मन लाग्छ। म जन्मेको, खेलेको, घाँस काटेको, दाउरा काटेको।
हाम्रो वन जङ्गल यस्तै छ।
माइती घरमा।
अब त बनै भयो।
उकालो हिँड्नै यसरी सक्दिनँ, सहरिया भइएछ, के गर्नु, लाज पनि लाग्छ घरिघरि।
पहिला बाउसँग लप पर्दा चाहिँ अनि?
यहाँदेखि खुरुरुरु 5 मिनटमा पुग्थेँ। 5 मिनट नै 20 मिनटमा चाहिँ म बालाखा पुग्थेँ नि। अहिले त एक पाइला हिँड्नु सक्दिनँ अनि लाज मर्दो भइगयो नि त।
लु, दिदीले जाँड दिनुहुँदैछ। हामी चाहिँ अहिले यहाँ माथि छौँ। बाउ चाहिँ एकदम यहाँ आज टिकटक। लु है। त्यो त गीतै सकिन्छ त नि।
बाउ हाम्रो रिजन भन्दा पनि हिरो, अब कता म अब अलपत्रै परेँ। म कहाँ जानु? लु हेर। सक्नुभयो त?
ल, ससुराली घर पनि नाचे अब।
ल, दुध चिया खाएर अब हामी निक्लिने। खा भाइ, खा दुध चिया।
सबै हो यो, अनि दुध चियामा लागेको। दुध चिया। मामाले घरको दुध चिया एक वर्षपछि मात्रै खान पाइन्छ।
बसेर खाऊ बाबु।
उता गएपछि छुन नि पाइँदैन, सुँघ्न नि पाइँदैन।
ल, अब घर लाग्यौँ हामी तिहार मनाएर। बाई बाई दिदी, मजाले बस्नु। लु।
लु, अब जाउँ होइन त?
चढ्ने रहेछ लु उता।
तँ चढ न, म चढ्ने हो। तँ चढ न, तँ भिडियो गर्दैछ।
लु दिदी, गयौँ हामी। Bye bye Regina. Bye bye.